Sponsored by Muktinath Herbal, phone 426 92 67। छालाजन्य रोगबाट पूर्ण मुक्ति।
नमस्कार, कार्यक्रम हेल्थ अपडेटमा स्वागत छ। म सबिना कोइराला। सधैँ आज पनि हामीले स्वास्थ्यबारे विविध सामग्री लिएर उपस्थित भएका छौं। दर्शकवृन्द, कार्यक्रम हेल्थ अपडेट हरेक हप्ताको शनिबार बिहान 9:30 बजे र पुनः प्रसारण मंगलबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा प्रसारण गर्दै आइरहेका छौं। अहिलेको लागि लागौं सहकर्मी रिया भण्डारीले तयार पार्नु भएको विकली हेल्थ अपडेटतर्फ।
हाल नेपालमा मधुमेह रोगीको संख्या दिन प्रतिदिन बढ्दो अवस्थामा देखिन्छ। विश्वमै मधुमेहको उच्च जोखिममा दक्षिण एसिया छ। चीन र भारतलाई मधुमेह रोगीको संख्या उच्च भएको देश भनिरहँदा बीचको नेपाल अछुतो रहँदैन। बिहान खाली पेटमा रगत जाँच्दा चिनीको मात्रा 126 मिलिग्राम भन्दा बढी देखियो भने ब्लड सुगर बढेको मानिन्छ। यदि 100 देखि 126 मिलिग्रामको बीचमा देखियो भने मधुमेह रोग लाग्ने सम्भावना भएको मानिन्छ। त्यस्तै खाना खाएपछि सुगर 200 मिलिग्राम भन्दा बढी देखिएमा पनि ब्लड सुगर बढेको मानिन्छ भने 140 देखि 179 सम्म भएमा मधुमेहको जोखिम मानिन्छ। रगतमा ग्लुकोजको मात्रा 180 मिलिग्राम भन्दा बढी पुगेको अवस्थामा पिसाब जाँचेर मधुमेह पत्ता लगाउन सकिन्छ। एउटा स्वस्थ व्यक्तिको रगतमा ग्लुकोजको मात्रा नियन्त्रित हुन्छ। 8 घण्टा भोकै रहँदा पनि रगतमा ग्लुकोजको मात्रा 70 देखि 80 मिलिग्रामको बीचमा रहन्छ भने खाना खाएको 2 घण्टामा जाँच्दा यो मात्रा करिब 140 मिलिग्रामसम्म पुग्न सक्छ। मानिसको शरीरमा रगतमा चिनी वा चिल्लोको मात्रा हुनु स्वाभाविक हो, तर त्यसको प्रयोग भएन भने रोगको रूप लिन्छ। मधुमेह रोगको कारण आँखा, किडनी, मुटु, मृगौलामा क्षति पुग्ने कुरा धेरैलाई थाहा छ। अति संवेदनशील अङ्ग भएकाले यिनलाई जोगाउन मानिसहरू बेला बेलामा जाँच गरिरहन्छन्। तर एक तथ्याङ्क अनुसार विश्वमा हरेक 30 सेकेन्डको अन्तरमा एकजनाले मधुमेहकै कारण खुट्टा गुमाइरहेका हुन्छन्। मधुमेह भइसकेकाले खुट्टाको उचित हेरचाह नगर्दा यस्तो भएको हो। मधुमेह भइसकेपछि मस्तिष्कको सबैभन्दा टाढाको अङ्ग खुट्टाको चेतना स्तर कमजोर हुन्छ, जसले गर्दा घाउचोट लाग्ने सम्भावना उच्च रहन्छ। मधुमेह भएपछि हरियो दुबोमा हिँड्नुपर्छ भन्ने ठूलो भ्रम छ। यो सबैभन्दा खतरनाक हो, किनकि खाली खुट्टा हिँड्दा त्यहाँ रहने कुनै पनि चीजले खुट्टामा घाउ चोट हुन सक्छ। मधुमेह रोग भएको बिरामीको घाउ चोट सन्चो हुने सम्भावना कम हुने भएकाले त्यो घाउ चोट पछि गएर क्यान्सरमा परिणत हुन सक्छ। त्यसैले भ्रममा नपरौं, बेला बेलामा जाँच गराएर रोगलाई नियन्त्रणमा राख्नुपर्छ। मधुमेहले आँखामा पनि असर गर्छ, जसमध्ये सबैभन्दा भयानक आँखाको रेटिनामा पार्ने असर हो, जसलाई डायबेटिक रेटिनोप्याथिक भनिन्छ। आँखामा विशेष प्रकारको रगतको नसा हुन्छ। मधुमेहले रगतको नलीमा असर पारेमा नलीबाट कण बाहिर निस्कन पाउँदैन, जसले गर्दा रगतको नलीबाट बिस्तारै बिस्तारै चिल्लो पदार्थ निस्कन थाल्छ। यसरी मधुमेहले आँखामा एकपछि अर्को समस्या बढाउँदै लगेर पछि दृष्टि समेत गुम्न सक्छ। त्यसैले मधुमेह रोगीले आँखाको जाँच अनिवार्य रूपमा गर्नुपर्छ। मधुमेह भएपछि यदि मधुमेहलाई नियन्त्रणमा राखिएन भने यसले विभिन्न अङ्गलाई असर पुर्याउन सक्छ। नेपालको परिप्रेक्ष्यमा मृगौला फेल हुने प्रमुख कारण मधुमेह पनि हो। पिसाबमा प्रोटिनको मात्रा 300 भन्दा बढी देखियो भने मृगौलामा समस्या आइसकेको मानिन्छ। यसलाई रोक्न सकिन्छ, निको पार्न सकिँदैन। त्यसैले मधुमेह भएपछि बेला बेलामा पिसाब जाँच जरुरी छ। यदि पिसाबमा प्रोटिनको मात्रा 30 भन्दा माथि र 300 भन्दा कम देखियो भने मृगौला जोगाउन सकिन्छ। भन्ने गरिन्छ कि सकेसम्म रोग नै लाग्न नदिनु बुद्धिमानी हो। तर यसो भन्दा भन्दै पनि यदि रोग लागिहालेमा रोगलाई सही उपचार र नियन्त्रित गर्न सक्नु राम्रो हो। अहिले नेपालीहरूमा देखिएको मधुमेहको मूल कारण बदलिदो जीवनशैली नै मानिन्छ। अब हामीले यो रोगबाट जोगिन फेरि पुर्खाकै जस्तो जीवनशैली अपनाउन सक्छौं। खानामा भात कम, तरकारी र दाल बढी खान सकिन्छ। मधुमेह रोगीले खानामा विशेष ध्यान दिने, शारीरिक व्यायाम गर्ने, चिल्लो खाना कम खाने र फलफूल र तरकारीको मात्रा बढी खाने गर्नुपर्छ। शारीरिक व्यायाम गर्ने नाममा बिहान कुद्ने चलन छ। तर मधुमेहको समस्याबाट बच्ने हो भने खाना खाएको 1 घण्टापछि हिँड्नु राम्रो हुन्छ। रोग लाग्यो भनेर चिन्ता गर्नु भन्दा पनि रोगलाई कसरी निको बनाउने वा नियन्त्रणमा राख्ने भन्नेतर्फ ध्यान दिनुपर्छ, जसले गर्दा रोगले भयावह रूप नलियोस्।
आयुर्वेदिक औषधीय गुणयुक्त जडीबुटीहरूको 30 वर्षीय अनुसन्धान, विगत 16 वर्षदेखि छालाका विभिन्न रोगहरूको उपचार अनुभव, अनुसन्धानकर्ता रूपा शाहको अचुक उपचार, hair tonic, skin tonic, face wash, rose water, विभिन्न प्रकारका फेस क्रिम लगायतका हर्बल सामग्रीहरूको उत्पादनकर्ता।
मुक्तिनाथ हर्बल, फोन 426 92 67। छालाजन्य रोगबाट पूर्ण मुक्ति।
ब्रेकपछि स्वागत छ। हाल नेपालमा नाक कान घाँटीका बिरामीहरू बढ्दो अवस्थामा छन्। यसमध्ये कान पाक्ने, थाइरोइड ग्ल्यान्ड, टन्सिलाइटिस र पिनासको समस्या मुख्य रूपमा देखिएको छ। नाक कान घाँटीका स्वास्थ्य समस्या बारेमा नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर दीपक यादवसँग सहकर्मी योगेश खपाङ्गेले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्छौं।
डाक्टर नमस्कार।
नमस्कार।
कार्यक्रम हेल्थ अपडेटमा स्वागत छ।
नमस्कार।
आज हामी नाक कान घाँटी सम्बन्धी कुराकानी गर्न गइरहेछौँ।
हजुर।
यो नाक कान घाँटीमा समस्या आउने मुख्य मुख्य कारण चाहिँ के के हो?
नाक कान घाँटीको कारणहरूमा साधारणतया कि त इन्फेक्सन हुन्छ, जुन एकदम कमन छ, डेभलपिङ वर्ल्डमा मेन समस्या नै इन्फेक्सन हो। त्यसपछि ट्युमरहरू हुन सक्छ, जुन कि प्रायः जसो ओल्ड एजमा बुढापाकाहरूमा बढी देखिन्छ। त्यसपछि जन्मजात हुने समस्याहरू हुन्छन्, कन्जेनाइटल एनोमालिजहरू भन्छौँ, नाकको घाँटीको त्यस्तोहरू भयो। अब कति कुराहरू अब अटो इम्युन भनेर भन्छौँ, केही थाहा भएन भने के कारणले हो भनेर अटो इम्युन डिसअर्डरहरू त्यस्तो कुराहरू हुन्छ, अलिक रेयर हो तिनीहरू चाहिँ। अब ट्रमाको कारणले पनि हुनसक्छ। ट्रमा भने अब एक्सिडेन्टहरू भयो, नाकमा चोट लाग्न सक्छ, यो अनुहारको हड्डीहरूमा चोट लाग्न सक्छ, कानमा, घाँटीमा, त्यसरी चाहिँ हुनसक्छ। ब्रोडली हामीले क्लासिफाई गर्दाखेरि समस्याहरू यसरी गर्न सकिन्छ।
यो कसै कसैको कान पाकिराख्ने हुन्छ होइन, अनि कसैको चाहिँ फेरि यो घुर्ने बानी पनि हुन्छ। यो कहाँसँग यसको कनेक्सन कहाँ छ, यसलाई के गरेर उपचार गर्न सकिएला?
कान पाक्ने र घुर्ने भनेको दुईटा अलिक डिफ्रेन्ट सिम्टम हो। घुर्ने भनेपछि यसलाई हेर्दाखेरि यो नाकमा समस्या हुन सक्छ, नाकको पछाडिको भागमा एडिनोइड भन्छौँ त्यहाँनिर समस्या हुन सक्छ, त्यसपछि टन्सिलनिर समस्या हुन सक्छ या जिब्रोमा पनि समस्या हुन सक्छ। र बच्चाहरूमा धेरैजसो घुर्ने समस्या हुने भनेको एडिनोटन्सिलर हाइपरट्रफी भन्छौँ। यो भनेको टन्सिल पनि ठुलो हुने, टन्सिल जस्तै ग्रन्थि एउटा हुन्छ नाकको पछाडिको भागमा, त्यो पनि ठुलो हुने। त्यसले गर्दाखेरि नाकबाट सास फेर्न गाह्रो हुन्छ अनि बच्चाहरूले मुखबाट सास फेर्ने हुन्छ, अनि मुख खुल्ला भएर सुत्छ राति, मुख सुक्खा हुने, त्यसपछि यो नाक बन्द भएर उनीहरूको घुर्ने आवाजहरू त्यस्तो आउँछ। त्यो हुँदाखेरि बच्चाहरूलाई कानमा पनि असर गर्न सक्छ। किन भनेपछि एडिनोइडले यो कान र जुन नेजोफ्यारिङ्स भन्छौँ नाकको पछाडिको भाग,
कान र नाकको बिचमा लगभग बिचमा हुन्छ होइन त्यो एडिनोइड्स?
हजुर हजुर। अनि त्यहाँनिर त्यो स्ट्याचिन ट्युबको ओपनिङ हुन्छ, जुन चाहिँ कानको मध्य भाग र नेजोफ्यारिङ्समा जोड्ने भाग हो स्ट्याचिन ट्युब भनेर। र एडिनोइड ठुलो भयो भने त्यो स्ट्याचिन ट्युबको कामलाई चाहिँ ह्याम्पर गर्छ, असर गर्छ। त्यो हुँदाखेरि कानमा चाहिँ प्रेसरहरू मिलेन र या फेरि नाकको इन्फेक्सन कानतिर जाने सम्भावना चाहिँ बढ्छ। त्यो भएर चाहिँ त्यसलाई चाहिँ घुर्ने समस्या र कानको सम्बन्ध चाहिँ त्यसरी जोड्न सकिन्छ र त्यस्तो मान्छेहरूमा चाहिँ कानको इन्फेक्सन हुने सम्भावना पनि बढी हुन्छ।
त्यो अपरेसन गरेर फाल्न पनि सकिँदो रहेछ होइन?
सकिन्छ। अब समस्या हेरिकन हो, यदि एडिनोटन्सिलर हाइपरट्रफी भन्छौँ, ओसास भनेर अब्स्ट्रक्टिभ स्लिप एप्निया सिन्ड्रोम, यो एक किसिमको रोग हो। यदि बच्चालाई असर गर्छ भने प्रायःजसो बच्चा असर गर्ने भनेको यो 3-4 वर्षको उमेरदेखि 5-6 वर्ष 7 वर्षसम्मको उमेरलाई हो। धेरै कमनली हुने यो उमेरमा हो, तर 10 वर्षसम्म पनि हुन सक्छ। मेन के छ भने एडिनोइड र टन्सिल यो भनेको हाम्रो शरीरलाई चाहिने अङ्ग नै हो। यसले चाहिँ इन्फेक्सनलाई कन्ट्रोल गर्ने, यानि शरीरमा कुनै कीटाणु छिर्न खोज्यो भने पुलिसको जस्तै काम गर्ने भन्छौँ हामीले, होइन?
तर फालिने पनि दिने रहेछ नि त चलन आजकल, होइन?
अनि अब त्यही हो, अब कुनै चिजले फाइदाभन्दा बेफाइदा बढी गर्यो भने त्यसलाई फाल्नु पर्यो।
त्यसलाई नि।
त्यसरी साधारण शब्दमा भन्दाखेरि त्यसरी बुझ्नु पर्यो।
फालिसकेपछि त्यसको असर कस्तो कस्तो असर पर्छ फेरि?
खासै असर पर्दैन, किनभने हाम्रो शरीरमा त्यस्तो अङ्ग धेरै छन्, होइन? त्यो भएर एडिनोइड अलिकता ठुलो हुन्छ, टन्सिल पनि ठुलो हुन्छ, त्यो निकाल्दैमा केही फरक चाहिँ पर्दैन।
यो टन्सिल चाहिँ के कारणले हुन्छ डाक्टर?
टन्सिलमा इन्फेक्सन एकदम कमन छ, किनभने अब यसको कामै हो कुनै कीटाणु बाहिरबाट छिर्न खोज्यो भने त्यसलाई रोक्ने, शरीरमा छिर्न नदिने। अब त्यही हो, उसले धेरै काम गर्नु पर्यो भने, धेरै लड्नु पर्यो भने थाक्छ, ऊ पनि बिरामी हुन सक्छ। त्यही भएर टन्सिलको इन्फेक्सन हुने हो साधारणतया। र बच्चाहरूमा बढी हुन्छ, किनभने उनीहरूको इम्युन सिस्टम डेभलप भइसकेका हुँदैन। धेरैजसो इन्फेक्सन एकचोटि भएपछि शरीरले चाहिँ त्यो इन्फेक्सनको एगेन्स्टमा चाहिँ एन्टिबडी भन्छौँ, रोगसँग लड्न सक्ने क्षमता डेभलप गर्छ। त्यो हुँदाखेरि ठुलो मान्छेहरूमा चाहिँ इन्फेक्सन हुने सम्भावना कम भएर जान्छ, तर बच्चाहरूको त्यो भइसकेका हुँदैन। त्यस कारणले उनीहरूमा चाहिँ यो पटक पटक इन्फेक्सन हुने चान्सेस हुन्छ।
यो टन्सिलाइट चाहिँ नि हजुरको के हुँदो रहेछ भने कसैलाई चाहिँ कम भइरहेको छ, कसैलाई भइराख्दो रहेछ कि वर्ष वर्षमा, यो के कारणले भइरहेको हुन्छ?
र हजुर, अब ठ्याक्कै अब यो कसैलाई रिकरेन्ट हुने कसैलाई नहुने त्यसको कारण चाहिँ थाहा छैन, अहिलेसम्म भन्न सकिँदैन, होइन?
हजुर।
ठ्याक्कै यही कारणले होला भनेर, शरीरको अब बनावटकै हिसाबले होला। र अब ओभर क्राउडिङहरू भयो, यानि अरूहरूबाट यो प्राय हुने भनेको अरूबाट सर्ने इन्फेक्सन हो, त्यो सरुवा हो, होइन?
ए, सरुवा पो हो यो? हजुर।
त्यो भएर अब धेरै भिडभाडमा छन्, जस्तै कि अब बच्चाहरू धेरै ठाउँ एक स्कुलमा होस्टेलमा छन्, एउटालाई इन्फेक्सन भयो भने अरूलाई सर्न सक्ने त्यस्तो सम्भावना हुन्छ। तर अब जस्तै ओभर क्राउडिङ छैन भनेपछि, धेरै बच्चाहरू एकै ठाउँमा छैनन् भनेपछि इन्फेक्सन नहुन सक्छ।
यसको असर चाहिँ के हुन्छ त?
अब पटक पटक इन्फेक्सन भयो भने टन्सिलको इन्फेक्सनमा एउटा स्पेसल हामीले इम्फासिस गरेको कुरा के छ भनेपछि एउटा कीटाणु हुन्छ, group A beta haemolytic streptococcus भन्छौँ, होइन? त्यसको इन्फेक्सन भयो भने चाहिँ पटक पटक इन्फेक्सन भयो भने प्रायःजसो बच्चाहरूमा मुटुलाई नै असर गर्न सक्छ भन्छ।
कसै कसैको त सदाको लागि स्वर पनि जान सक्छ पनि भन्छन् नि, होइन?
तर अब त्यो स्वर जाने भनेको चाहिँ अब धेरै कारणहरू छन्। टन्सिलको इन्फेक्सन भन्दा पनि ल्यारिङ्सको इन्फेक्सनमा त्यस्तो हुन्छ, प्राय भाइरल इन्फेक्सनहरूमा त्यस्तो हुन्छ। भाइरल इन्फेक्सनमा धेरैजसो देखिएको भनेको साधारण रुगाखोकी लाग्यो, त्यसको केही दिनपछि मान्छेले बोल्न नसक्ने, आवाजै नआउने, होइन, या प्रष्ट आवाज नआउने त्यस्तो समस्याहरू देखिन्छ। अब त्यो भनेको बोल्ने यन्त्रलाई सञ्चालन गर्ने नसा जुन हुन्छ त्यसलाई असर गरेको हुनसक्छ। प्रायः जसो न्युरोट्रोपिक भाइरस भन्छौँ, जुनले नसामा एफिनिटी बढी हुन्छ, होइन? तर ठ्याक्कै यही कारण हो भनेर कसैले प्रुभ गरेको छैन। र त्यसको अब उपचार पनि अलि फरक छ। प्रायः जसो आफै ठिक हुन्छ, 1-1.5 वर्ष 2 वर्षमा ठिक भएन भने फेरि अपरेसन गर्नुपर्ने पनि हुन्छ।
भनेपछि त्यसको उपचार गरिराख्नु जरुरी छैन त?
उपचार त गर्नु पर्यो, उपचार त गर्नुपर्छ, होइन?
आफै ठिक हुन्छ भन्नाले?
धेरै जसो आफै भाइरल इन्फेक्सनमा भोकल कर्ड प्यारालाइसिस भयो भने त्यो चाहिँ आफै ठिक हुन्छ। तर in the mean time aspiration हुने समस्या, यानि कि पानीहरू खाँदाखेरि सर्किने समस्याहरू, त्यस्तो कुराहरू आउन सक्छ। त्यस्तोमा चाहिँ हामीले त्यसको केयर गर्नु पर्यो, त्यो पार्टलाई एड्रेस गर्नु पर्यो। होइन भने चाहिँ स्पिच थेरापीहरू गर्दै गर्ने र केही दिन वेट गर्ने त्यो हुन्छ। एउटा चाहिँ यो long term vocal cord paralysis हुने समस्यामा। अर्को चाहिँ भाइरल इन्फेक्सनमा जुन एकदम कमन छ त्यो एक्युट ल्यारिन्जाइटिस भन्छौँ, त्यो चाहिँ एकदमै कमन हो। त्यो भनेको ल्यारिङ्स यानि बोल्ने यन्त्रको सुजन यानि इन्फ्लामेसन हुने, सुन्निने, हजुर।
सुन्निने सुजन भन्नाले हजुर।
त्यो भएपछि मान्छेको आवाज चाहिँ बिग्रिन्छ। र हामीले के भन्छौँ भने प्रायःजसो यो 1 देखि 2 हप्तामा ठिक हुन्छ, होइन? र त्यसको लागि हामीले जस्तो एउटा नेबुलाइजेसन भन्छौँ या स्टिम इनहेलेसन, पानीको बाफ लिने ताकि त्यो सुक्खा हुन नपाओस् र हल्का त्यसपछि पानीहरू खाएर घाँटी भिजाइराख्नु पर्यो। अर्को बोल्नु भएन, हामीले प्रायः जसो भोइस रेस्ट भन्छौँ, हप्ता दिन जस्तो भन्छौँ।
कति दिनसम्म त्यसको चाहिँ? हजुर।
त्यसपछि बिस्तारै हामीले यो बोल्नलाई इन्करेज गर्छौँ, तर ठुलो आवाजमा नबोल्ने भन्छौँ होइन। धेरै जसो चाहिँ आफै ठिक हुन्छ, त्यसमा एन्टिबायोटिकको रोल हुँदैन। भाइरल इन्फेक्सनमा एन्टिबायोटिकको कुनै रोल हुँदैन, तर धेरै जसोले एन्टिबायोटिक पनि प्रिस्क्राइब गरिरहेको हुन्छ, अलि ओभरयुज भएको छ यो कुरामा होइन। यसलाई कन्ट्रोल गर्न गाह्रै पनि छ। तर मेन ट्रिटमेन्ट एक्युट ल्यारेन्जाइटिसमा चाहिँ हामीले भोइस रेस्ट भन्छौँ, स्टिम इनहेलेसन भन्छौँ। दुख्या छ भने चाहिँ तपाईँको दुखाइ कम गर्ने औषधिहरू सजेस्ट गर्छौँ।
टन्सिल बढ्न थालेको छ भने सुरुमै कसरी थाहा हुन्छ?
3 देखि 7 वर्षको उमेरमा टन्सिलको समस्याहरू बढी हुने हुन्छ। र किन भनेपछि टन्सिल 8 वर्ष, 7-8 वर्षको उमेरमा ठुलो मान्छेको भन्दा पनि साइज ठुलो हुन्छ टन्सिलको। 10-11 वर्षपछि त्यो साइज फेरि घट्न थाल्छ होइन। त्यो हुँदाखेरि यो उमेरको बच्चाहरूमा टन्सिल अलिकता ठुलो देखिएमा त्यसलाई चाहिँ औषधि खानु जरुरी छैन जबसम्म यसले समस्या गर्दैन। जस्तै कि इन्फेक्सन भएन या फेरि घुर्ने समस्या भएन, खाना गाह्रो गरेन भनेपछि त्यसलाई चाहिँ चलाइराख्नु जरुरी छैन, त्यसको उपचार पनि गर्नु जरुरी छैन, किनभने त्यो आफै सानो भएर जान्छ होइन। तर मान्छे आत्तिन्छन्, औषधि खान भन्नाले टन्सिल ठुलो भयो यसलाई कसरी कम गर्ने भनेर, त्यसको उपचार गर्नु जरुरी छैन, त्यो आफै ठिक हुने कुरो हो। त्यो भयो। जस्तै दुइटै टन्सिल ठुलो भयो भने खासै आत्तिनु पर्दैन, तर एउटा मात्र टन्सिल बढ्दै गयो, तपाईँले अब ऐनामा हेर्दाखेरि देखियो होइन, र एउटा चाहिँ बिस्तारै 1 महिना 2 महिनामा बढ्दै गइरहेछ, या शरीरमा अरू ठाउँमा कतै गाँठोहरू आयो, घाँटीको छेउछाउमा गाँठोहरू आयो, त्यस्तो भनेपछि जाँच गर्नुपर्ने हुन्छ। प्रायःजसो यो ब्लडको क्यान्सर लिम्फोमाहरू भन्छौँ, लिम्फोमामा पनि नन हज्किन्स लिम्फोमा, हज्किन्स लिम्फोमा त्यस्तो हुन्छ, डिफ्रेन्ट छन् क्लासिफिकेसनहरू, त्यस्तो हुने सम्भावना चाहिँ एउटा हुन्छ होइन। त्यो यानि एसिमेट्रिकल टन्सिल भन्छौँ, यानि दुईटा टन्सिल एक समान छैनन् भने त्यसलाई चाहिँ हामीले जचाउनु पर्ने हुन्छ।
आजकल यो थाइरोइड ग्ल्यान्डको धेरै चर्चा छ, पहिला भन्दा है छ, यो के हो खासमा?
यो यसले एक प्रकारको हार्मोन निकाल्छ शरीरमा, जसले कि हाम्रो शरीरको मेटाबोलिजमको लागि त्यसलाई चाहिँ ब्यालेन्स गर्छ त्यसले ग्रसली भन्दाखेरि। र अर्को चाहिँ शरीरमा क्याल्सियमको मात्रा मिलाउने अङ्ग त्यही प्याराथाइरोइड जुन भन्छौँ त्यो पनि त्यसकै छेउमै हुन्छ, थाइरोइडको छेउमै हुन्छ होइन। त्यो भयो थाइरोइड। एउटा चाहिँ त्यसले अब थाइरोइडमा समस्या भन्दाखेरि हामीले कि त त्यसले राम्रो काम नगर्ने, यानि कि बढी काम गर्ने हाइपरथाइरोइडिजम भन्छौँ त्यसलाई, या चाहिएको मात्रामा काम गर्न नसक्ने त्यसलाई हाइपोथाइरोइडिजम भन्छौँ।
अच्छा।
त्यसरी त्यो फङ्सनकोमा असर गर्यो भने त्यसरी एउटा क्लासिफिकेसन गर्न सकिन्छ। अर्को चाहिँ थाइरोइड ग्रन्थि ठुलो हुँदै जाने, चाहिएको मात्राभन्दा साइज त्यसको बढ्दै जाने। अब त्यसमा चाहिँ एउटा बेनाइन कन्डिसन भनेको मल्टिनोडुलर गोइटर भन्छौँ, जुन हाम्रो नेपालमा पहिला धेरै कमन थियो, किनभने आयोडिन भएको नुन को सप्लाई भएपछि यो समस्या कम हुँदै गएको छ।
गाँड निक्लिने भनेको त्यही हो?
हजुर हजुर, गलगाँड भनेर त्यस्तो त्यो समस्या कम भएको छ।
गलगाँड।
घाँटी दुखेर आइरहेको हुन्छन् मान्छेहरू, अनि अब घाँटी छाम्दाखेरि थाइरोइड ग्रन्थि भनेको हाम्रो रुद्रघन्टीको मुनि हुन्छ होइन, यो भागतिर हुन्छ।
अच्छा।
यहाँनिर कहिलेकाहीँ दुखेर आउने मान्छेहरूको थाइरोइडाइटिस भन्छौँ होइन, छुँदैखेरि दुख्ने, घाँटी नै पुरै एकदमै दुखेर छुनै नमिल्ने त्यस्तो किसिमको पनि भएर आउँछन्। त्यो चाहिँ थाइरोइडको इन्फेक्सन भएर दुखेर आउने हो। ब्रोडली चाहिँ हामीले त्यसरी गर्न सक्छौँ, तर त्योभन्दा अन्य पनि समस्याहरू चाहिँ हुन्छ।
ए, यसले पार्ने चाहिँ नि मुख्य मुख्य समस्याहरू के के हो, स्वास्थ्यमा पार्ने समस्या?
समस्या के के हुन सक्छ भने जिउ सुन्निँदै जाने, अनुहारहरू सुन्निने, त्यसपछि निन्द्रा धेरै लाग्ने, भोक कम लाग्ने, महिनावारीहरूमा महिलाहरूमा गडबडी हुने, धेरै अल्छी लाग्ने, त्यस्तो कुराहरू हुन्छ हाइपोथाइरोइडिजममा प्रायः जसो। त्यसपछि हाइपरथाइरोइडिजम छ। हाइपर भनेको ठ्याक्कै त्यसको उल्टो, तर सधैँ यस्तो सिम्टम हुन्छ नै भनेर छैन। र कहिलेकाहीँ अब कसै कसैले चाहिँ रेकमेन्ड पनि गरेको छ, अब अरू अरू समस्याहरू देखियो भने एउटा स्क्रिनिङको रूपमा चाहिँ थाइरोइड फङ्सन टेस्ट गर्यो भने सुरुमै पत्ता लाग्न सक्छ कि। तर अहिले चाहिँ थाइरोइडको एक प्रकारको क्यान्सर प्यापिलरी कार्सिनोमा थाइरोइड भनौँ, फलिकुलर कार्सिनोमा थाइरोइड भनौँ, यिनीहरूको चाहिँ ट्रिटमेन्ट एकदम राम्रो भएको छ। यदि हामीले अर्ली पत्ता लगाउन सक्यौँ भने, सुरुमै पत्ता लाग्यो भने त्यो चाहिँ उपचार अलमोस्ट 90% भन्दा बढी छ यसको ट्रिटमेन्ट सक्सेस रेट।
सुरुमै हजुर। पिनास कसरी पर्छ? यो पिनास भनेको के हो डाक्टर एकचोटि?
नाकको इन्फेक्सन भनौँ या नाकको रोगहरू भनौँ, धेरै किसिमको हुन्छ। अब एउटा हामीले इन्फेक्सन एक्युट राइनाइटिस भन्छौँ।
हस्।
एक्युट भनेको 2 देखि 3 हप्ताभित्रको सिम्टम छ इन्फेक्सनको कारणले, प्रायःजसो त्यो भाइरल हुन्छ। भाइरलमा सिम्टोमेटिक म्यानेजमेन्ट भनेको जस्तै अब नाकबाट सिँगान धेरै आउने छ भने त्यसलाई एड्रेस गर्नु पर्यो, सिँगान अलिक कम आउने बनाउन सकिन्छ। अब दुख्ने छ भने त्यसलाई दुखाइ कम गर्ने औषधिहरू दिने हो, हैन। अब नाक बन्द हुनेहरू छ भने नाक खोल्नलाई मद्दत गरिदिने हो। तर भाइरल इन्फेक्सनमा एन्टिबायोटिकको रोल छैन। तर अब भाइरल इन्फेक्सन भयो भने सेकेन्ड्री ब्याक्टेरियल इन्फेक्सन हुने सम्भावना पनि हुन्छ। त्यो भनेको तपाईँको भाइरसले नाकको जुन फङ्सन छ त्यसलाई अल्टर गर्यो, एनाटोमीलाई अल्टर गर्यो, त्यो हुँदाखेरि अब ब्याक्टेरियाले सजिलै असर गर्न सक्छ। सेकेन्ड्री यानि पहिला असर भइसकेका ठाउँमा चाहिँ ब्याक्टेरियाले चाहिँ इन्फेक्सन गर्छ। अब त्यसको लक्षण के हुन्छ भने टाउको दुखाइ बढ्दै जाने, ज्वरो आउन सक्ने, यस्तो भागमा छुँदाखेरि दुख्ने या निहुरिँदाखेरि टाउको भारी हुँदै जाने, पहेँलो सिगानहरू आउने, त्यस्तो कुराहरू चाहिँ लक्षण देखिन थाल्छ। त्यो भयो भने फेरि एन्टिबायोटिक चाहिँ चाहिन्छ। त्यसको पनि अब एन्टिबायोटिक छ, एन्टिबायोटिक मात्रले कहिलेकाहीँ नपुग्ने हुन्छ, अरू एडजङ्क्टिभ ट्रिटमेन्टहरू भन्छौँ, तिनीहरू पनि गर्नुपर्ने हुन्छ।
डाक्टर, यो कान कोट्याउनु हुन्छ कि हुँदैन? कान सफा गर्नलाई आफैले कोट्याउनु हुन्छ?
यो हामी रेकमेन्ड गर्दैनौँ कान सफा गर्नलाई। किन भनेपछि अब एउटा त हामीलाई अन्दाज हुँदैन कहाँसम्म हामी जाने भनेर। बाहिरको कानको बाहिरको भागमा चाहिँ कोट्याउँदाखेरि दुख्न त दुख्दैन, भित्री भागमा पुग्यो भने यानि बोनी पार्ट भन्छौँ त्यसमा पुग्यो भने एकदमै दुख्छ। त्यो भयो। कोट्याउँदाखेरि अब सानो हेयर फोलिकुलर हुन्छ कानको बाहिरी भागमा, त्यसमा अलिकता पनि घाउ पर्यो भने चाहिँ फरङ्कल भन्छौँ, पिलोहरू जस्तो जुन भन्छौँ, कानको आयो भने एकदमै दुख्ने हुन्छ। यसलाई चाहिँ ओटाइटिस एक्सटर्ना पनि भनिन्छ, एकदमै पेनफुल हुन्छ। त्यही भएर हामी यो कुरो चाहिँ रेकमेन्ड गर्दैनौँ। अब बाहिर बाहिर छ भने त निकाल्न सकिन्छ, तर भित्रको भागमा चाहिँ दुख्छ र इभन इयरबडले गर्दाखेरि बाहिर निस्किनुको साटो झन् भित्रतिर जान्छ, त्यो चाहिँ हुनसक्छ। त्यो भएर हामी अब एउटा र अर्को एक्सिडेन्ट हुने सम्भावना, कान कोट्याइरहेछ कसैले आएर हातमा हानिदियो या लड्यो, भित्तामा ठोकियो, केही भयो भने कानको जालीमा प्वाल परेर आउनेहरू पनि धेरै छन् हाम्रोमा। त्यही भएर हामी जेनरली रेकमेन्ड गर्दैनौँ।
डाक्टर, यो नाक कान घाँटीको सम्बन्धमा धेरै लामो कुराकानी गर्न सकिन्थ्यो, तर अहिले हाम्रो निर्धारित समय सिद्धिएको छ।
हजुर
त्यसैले आइदिनु भयो, जानकारीहरू दिनुभयो, धन्यवाद, नमस्कार।
हजुर, नमस्कार, धन्यवाद, मलाई मौका दिनुभयो, खुसी लाग्यो।
दर्शकवृन्द, यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव वा जिज्ञासा भए हाम्रो इमेल ठेगाना info.healthupdate2070@gmail.com मा पठाउन सक्नुहुनेछ। आजको लागि कार्यक्रमबाट म सबिना लगायत सम्पूर्ण हेल्थ अपडेट टिमलाई बिदा दिनुहोस्। नमस्ते।